अड्काउनु पर्ने रहेछ। यहाँ मोबाइल हालेर
मान्छेहरूलाई चाहिँ एकदम धेरै मनपर्छ त्यस्तो खालको रक्सीहरू चाहिँ।
Guys, welcome to my new another vlog. म चाहिँ एकदम सन्चै छु, तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु मैले। म चाहिँ अहिले उत्तिकै बुधबारे जाने काम छ, पैसा निकाल्नु पर्ने छ थोरै, क्यास पैसा छैन त, अनि मोबाइल ब्याङ्किङमा मात्रै छ। अनि मोबाइल ब्याङ्किङमा भएको पैसाले काम दिँदैन, यहाँ साट्नेहरू छैन, अनि त्यही भएर मोबाइल ब्याङ्किङमा मात्रै पैसा छ। अनि त्यो पैसा चाहिँ क्यास गरेर ल्याउनु पर्ने। मैले चाहिँ अहिले गिम्बल मगाइरहेको छु क्या, भ्लग बनाउनुको लागि सजिलो होस् भनेर। यो यस्तो खालको रहेछ, सजिलो छोटो पनि हुने रहेछ होइन, हातमा यसरी बोक्नु अप्ठ्यारो हुँदो रहेछ नि त, मोबाइलहरू चुक्लिन्छ झर्छ ओर्छ भनेर, अनि यसले सजिलो हुँदो रहेछ। यो चाहिँ मगाएको छु। त कस्तो रहेछ, यस्तो रहेछ। अनि यस्तो यहाँ चाहिँ मोबाइल अड्काउनु पर्ने रहेछ, यहाँ मोबाइल हालेर अनि यसरी भ्लग बनाउनु पर्ने रहेछ। दामी रहेछ क्या, 1000 रुपियाँमै आउने रहेछ। अनि यो चाहिँ एउटा मगाउनु पऱ्यो, भ्लग बनाउनु सजिलो हुन्छ भनेर मगाएको, एकदम सजिलो हुन्छ होला। यसलाई चाहिँ मोबाइल अड्याएर हेर्नु पऱ्यो। यो पनि यस्तो लामो हुँदो रहेछ क्या, यस्तो हुने रहेछ। लाइट पनि बल्छ जस्तो लाग्यो, यस्तो बल्दो रहेछ क्या। यस्तो छोटोबाट बनाउँदा पनि भयो होइन, यसरी बनाउँदा पनि भयो। यहाँ मोबाइल अट्कायो अनि बनायो, दामी भयो। ब्लुटुथमा कनेक्ट गर्नुपर्ने रहेछ। ब्लुटुथमा मोबाइल कनेक्ट गरिसकेपछि चाहिँ यसलाई चाहिँ अनि यहाँ राख्नुपर्ने क्या, टक्क यसरी राख्यो। अनि यसो गर्दाखेरि चाहिँ आफै स्टार्ट हुने रहेछ क्या। अब यो आएपछि चाहिँ यस्तै भ्लग बनाउन सजिलो हुन्छ र दामी दामी भ्लगहरू म ल्याउँछु, तपाईँहरू हेर्नु होला अनि सपोर्ट गर्नु होला। को लागि सजिलो हुँदो रहेछ क्या। अस्ति त छेउदेखि यसरी खिच्नु पर्थ्यो होइन, राम्रै नदेखिने क्या। अहिले चाहिँ अब लामो परदेखि यसरी भ्लग बनाउँदै हिँड्नु एकदम मजा आउँछ। अब म चाहिँ पर्नेछ बुधबारे पैसा निकालेर अनि के के हुन्छ हेर्नु होला मेरो भ्लग चाहिँ अन्तिमसम्म कस्तो लाग्छ, अनि प्रतिक्रियाहरू पनि दिनु होला। चाहिँ भाइलाई पसल रुङ्नु लाएर म चाहिँ जानु पर्यो। मेरो पसल चाहिँ यस्तै छ, सुनचाँदीको सानो गाउँमा पसल छ। सब ब्याग स्याग बोकेर सामानहरू लिनु छ अब, अनि भ्लग बनाउनु पऱ्यो भनेर आज चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ अहिले गाडीमा चढेर बुधबारे जाँदैछु। आएर पनि पैसा यति धेरै निकालिसकेँ, पैसा निकालेर म जाँदैछु।
म चाहिँ बुधबार गएर पैसा निकालेर पनि आइसकेँ। म चाहिँ रक्सी पार्दैछु। मम्मीले अघि बिहानै बसाउनु भएको रहेछ, अनि मम्मी चाहिँ खाना सब्जी बनाउन जानुभयो, अनि मलाई चाहिँ आगो ला भन्नुभएको थियो, अनि म चाहिँ आगो लाउँदैछु। आगो लाउनुपर्छ तल चाहिँ, अनि यसमा जाँडहरू लाउनुपर्छ। यो पहिलोमा एउटा माटोको गाग्रो जस्तो हाल्नुपर्छ, अनि यहाँदेखि यहाँ माथि चाहिँ पानी हाल्नुपर्छ। यो बाता राखेर टक्कै पानी तातेपछि चाहिँ यसको बाफले चाहिँ मुनिबाट रक्सी आउँछ क्या। अनि यो चाहिँ हाम्रो कुखुराहरू पालिरहेको छ, 6 महिना भइसक्यो होला पालेको, यत्रै छ। त्यो हाम्रो गाई माता हो, गाई। हेलो, हात चाहिँ जिब्रो चाहिँ कति राम्रो निकालेको है। यहाँ चाहिँ पानी तात्तिन्छ, अनि फेरि चिसो पानी ल्याएर हाल्नुपर्छ, अनि फेरि तात्तिन्छ। त्यसो गर्दा गर्दै 8-9 पानी हाल्नुपर्छ। अनि 8-9 पानी हाल्दा चाहिँ अनि यो निकाल्नुपर्छ क्या, यहाँदेखि यता माथि निकाल्नुपर्छ टक्कसँगले। अनि यो निकाल्दाखेरि चाहिँ मुनिबाटको अनि त्यहाँ चाहिँ रक्सी भरिरहेको हुन्छ क्या, अनि रक्सी भरिरहेको हुन्छ, अनि त्यो चाहिँ निकालेर मान्छेहरूलाई चाहिँ एकदम धेरै मनपर्छ त्यस्तो खालको रक्सीहरू चाहिँ। खायो भने चाहिँ सबै टेन्सनहरू भुल्ने होइन, आनन्द रिल्याक्स हुने त्यस्तो हुँदो रहेछ। यो चाहिँ हाम्रो ड्याडीले डोको बुन्नु भएको हो पहिले, दामी छ। मलाई पनि अलिअलि आउँछ त्यो डाकरहरू बुन्नु चाहिँ, यस्तो डोको चाहिँ बुन्न आउँदैन। यस्तो छ है कटेर चाहिँ। के पकाएको तैँले चाहिँ? खाजा हो र?
मम्मी चाहिँ यहाँनिर चामल केलाउँदै हुनुहुँदो रहेछ।
हुन्छ, दामी घाम लागिरहेछ। पानी पनि अब चाहिँ तातिसकेछ, अब चाहिँ अर्को पानी लिएर हाल्नुपर्ने हुन्छ। यहाँ पानी भरिरहेछ, ए लगेर लगाइदिने हो। अब अब यसलाई चिसो पानी यहाँनिर ल्याइरहेको छ, यही लगाइदिने हो रहेछ। त्यसैले यस्तो पानी भोलि बनाइदियो। अनि फेरि यसलाई लगेर थाप्नु पर्ने हुन्छ अनि फेरि भरिन्छ। पानीहरू अलिक फोहोरहरू पस्छ होइन, फोहोरहरू पस्दा केही हुँदैन क्या, यसको बाफ मात्रै तल रक्सी बनेर झर्ने हो, त्यसैले केही फरक पर्दैन बाहिरतिर फोहोर हुँदा, भित्र चाहिँ सफा हुन्छ। भाइले चाहिँ खाजा बनाएको रहेछ, चाउचाउ र भात। मैले चाहिँ खाजा पनि खाइसकेँ त्यति धेरै।
यो चाहिँ अब गाईलाई हालिदिनु पर्ने हुन्छ। एकदम मजाले खान्छ क्या यो कोलाको पत्ता चाहिँ। यो कोलाको पत्ता चाहिँ एकदम मन पराउँछ क्या गाईले। यो सुकेको घाँसहरू चाहिँ त्यति खाएकै छैन, तर यो कोलाको पत्ता चाहिँ एकदम धेरै पनि बनाउनु आउँदैन, के बनाउनु के बनाउनु हुन्छ क्या। अहिले चाहिँ म पसलमा पनि आइसकेँ होइन, पसलमा पनि आइसकेँ। अब मेरो चाहिँ सामानहरूको अर्डर छ पसलको, त्यो सामानहरू चाहिँ बनाउनु पर्ने हुन्छ। अरू पनि दुईवटा युट्युब च्यानल छ मेरो, अरू पनि दुईवटा युट्युब च्यानल छ। म त्यो दुईवटा युट्युब च्यानलमा चाहिँ बनाएको भिडियोहरू चाहिँ अपलोड गर्ने गर्छु। एउटाको नाम चाहिँ देव ज्वेलरी छ, I'm jewellery भन्ने छ क्या दुईवटा युट्युब च्यानलमा, सर्च गरेर हेर्नु होला तपाईँहरू पनि। म त्यसमा पनि रेगुलर भिडियोहरू हालिरहेको हुन्छु, त्यसमा पनि हेर्नु र इन्जोय गर्नु होला तपाईँहरू होइन। यो चाँदीको चाहिँ एउटा दामी औँठी बनाएर युट्युब च्यानलमा हाल्ने सोचिरहेको छु क्या, तर यो च्यानलमा चाहिँ होइन, अर्को च्यानलमा, त्यसमा गएर हेर्नु होला तपाईँहरूलाई कस्तो लाग्छ युट्युब च्यानलहरू चाहिँ। म डिस्क्रिप्सनमा राखिदिन्छु ल दुइटै युट्युब च्यानलहरू, अनि तपाईँहरूलाई मनपर्छ भने हेर्नु होला। केही सिप सामानहरू चाहिँ कसरी बनाउने रहेछ भनेर हेर्न चाहनुहुन्छ, तपाईँहरूलाई इच्छाहरू लाग्छ भने चाहिँ हेर्नु होला गएर। एकदम राम्रो राम्रो मैले धेरै भिडियो बनाएको छु, 400-500 वटा जति भिडियो छ क्या दुईवटा च्यानलमा गरेर। एउटामा चाहिँ 350 जति छ होला, एउटामा 250 जति कि कोही कति छ क्या, अनि एउटामा चाहिँ 4500 कि खोइ कति छ, अनि अर्कोमा चाहिँ 10,000 पुग्न आँटेको छ सब्सक्राइबर, त्यति छ। मेरो युट्युब च्यानलहरू हेर्नु होला, मैले चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूलाई मनपर्छ भने एकदम दामी दामी भिडियोहरू हेर्नु होला। आजको भ्लगमा चाहिँ यति नै, फेरि फेरि भ्लगहरू चाहिँ निरन्तर रूपमा आइरहेको छ, तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नु होला अनि मलाई सपोर्ट गर्नु होला है गाइज। Thank you.